कोरियाली चर्चित अभिनेत्री किम सेरोनले गाडी दुर्घटना गराएको भिडियो यस्तो छ। यही मुख्य कारणले उनलाई सुसाइड गर्न बाध्य बनायो। 53 लाख अमेरिकी डलर जरिमाना र क्षतिपूर्ति तिर्न पर्दा उनलाई यो घटनाले ओह्रालो लगायो। अन्ततः उनी मर्न विवश भइन्। उनको फेब्रुअरी 16, 2025 का दिन आफ्नै निवासमा लास फेला परेको थियो। कस्तो खालको दुर्घटना थियो त त्यो? कुनै पनि मानवीय क्षति थिएन। बाटोमा ठोकिएको गाडीले त्यति धेरै आखिरी के बिगारेको थियो? सुसाइड नै गर्ने गरी उनको भविष्यमा के के असर पुगेका थिए त्यो घटनापछि र विश्व चर्चित अभिनेता किम सु ह्यनसँगको उनको सम्बन्धबारे जानकारी आजको यस भिडियोमा म विनोद बान्तवराईको साथमा। राजधानी सोलमा सन् 2000मा जन्मेकी किम सेरोन बाल कलाकारको रूपमा मनोरञ्जन क्षेत्रमा प्रवेश गरेर 23वटा अवार्डमा छानी 11वटा अवार्ड उनले जित्न सफल भएकी चर्चित कोरियाली अभिनेत्री हुन्। किम सेरोन सानै उमेरमा सफलताको शिखरमा पुगिन्। 25 वर्षकै उमेरमा बाँच्न नसक्ने अवस्थामा पुगेर अन्ततः सुसाइड गरिन्। उनले कोरियाको सबैभन्दा आशाजनक युवा अभिनेत्री मध्ये एकको रूपमा ख्याति कमाएकी थिइन्। तर 2022मा मदिरा सेवन गरेर गाडी चलाउने घटनाको कारण उनको करियर ठप्प भयो र जसले सार्वजनिक विरोध र कानुनी झमेलाहरू र आर्थिक सङ्कट सामना गर्नु पर्यो। त्यसपछि उनलाई अभिनयबाट रोकियो। उनले गरिरहेका कामहरूबाट निकालियो। 2022 को मे 18मा बिहान करिब 8 बजे किम सौलको खाङनाम क्षेत्रमा मदिरा सेवन गरी गाडी चलाउँदै थिइन्, जब उनले बिजुलीको ट्रान्सफर्मर, सुरक्षा रेलिङ र सडकका रुखहरू सहित विभिन्न संरचनालाई ठक्कर दिइन्। दुर्घटनामा ट्रान्सफर्मर बिग्रियो, जसको कारण वरपरका 57 स्थानमा, जसमा पसलहरू पनि समावेश थिए, करिब 3 घण्टासम्म बिजुली अवरुद्ध भयो, जसले व्यापारीहरूलाई ठूलो क्षति पुर्यायो। भोलिपल्ट उनको एजेन्सी गोल्ड मेडालिस्टले विज्ञप्ति जारी गर्दै किम सेरोन आफ्नो गल्तीको गहिरो आत्मसमीक्षा गर्दैछिन्। दुर्घटनाबाट भएको क्षतिको क्षतिपूर्ति सक्दो रूपमा उपलब्ध गराइनेछ भनेको थियो। घटनापछि उनको अभिनय करियरमा पुगेका असरहरू। मे 23मा नेटफ्लिक्सले ब्लड हाउन्ड्स 2023मा किमका थप दृश्यहरू हटाउने घोषणा गर्यो। किमका अधिकांश दृश्यहरू हटाइएका थिए र कथावस्तु परिमार्जन गरिएको थियो। डिसेम्बर 22मा किमको गोल्ड मेडालिस्टसँगको सम्झौता सकियो। अप्रिल 27, 2024मा किम आउँदो नाटक दोङचेमीको अभिनय गर्ने घोषणा गरिन्। तर यो घटनापछि उनको पहिलो अभिनय पुनरागमन हुने भनिएकोहरू पनि भएनन्। किम सेरोन मे महिनामा मादक पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटना गराएपछि पहिलो अदालतबाट 20 मिलियन वन जरिमाना तोकिएको थियो। साथै नेटफ्लिक्स ड्रामा सिकारी कुकुरहरूको सम्झौता उल्लङ्घन गरेपछि 680 मिलियन वन क्षतिपूर्ति माग गरिएको थियो। उनलाई मापसे गरेको दुर्घटना भएको जरिमाना भन्दा पनि धेरै सार्वजनिक सम्पत्ति भत्काएको, ट्रान्सफर्मर बिग्रेर बिजुली बन्द भई पसल र घरहरूमा पुगेको क्षतिको क्षतिपूर्ति, उनको कारणले उनीद्वारा अभिनीत ड्रामा फिल्महरूलाई पुगेको क्षतिको क्षतिपूर्ति रकमहरू एकदमै धेरै थिए। त्यही कारण प्रेमी अभिनेता किम सु ह्यनसँग आर्थिक सहयोग मागेको तर बेवास्ता गरिएको कारण आफ्नो छोरीले तनावले सुसाइड गरेको भन्ने कुराहरू र 19 वर्ष नपुगी नाबालिग उमेरमा नै शारीरिक सम्बन्ध सुरु गरेको भन्ने आरोप सेरोनको परिवारले अभिनेता किम सु ह्यनलाई लगाइरहेका छन्। किम सु ह्यनले पत्रकार सम्मेलन गरी रुँदै त्यो बारेमा बोलेका छन् र किम सेरोन आफ्नो प्रेमिका हो भन्ने स्वीकारेका छन्, शारीरिक सम्बन्ध राखेको पनि स्वीकारेका छन्, तर त्यो बेला उनी 19 वर्ष पुगिसकेको भन्ने कुरा उनको जिकिर छ। किम सेरोनका फिल्महरू उनी मरिसके पछाडि 2025मा दुईवटा रिलिज हुने भएका छन्, गिटारम्यान र युरेनियम मेल। अब उनी मरणोपरान्त रिलिज हुने तयारी भएको छ।